घन्टीको आवाज पुरा अधिराज्यभरि, मधेस मात्रै होइन, अधिराज्यभरि बच्चा बच्चाले घन्टी घन्टी घन्टी।
दर्शक तपाईँ देख्न सक्नुहुन्छ सर्लाही जिल्लाका जेनजी युवाहरूले एकैसाथ रास्वपा प्रवेश गरेका छन्। दीपक जय घन्टी।
पदको लागि भट्टीमा गएर शपथ ग्रहणको अभ्यास गर्दैन, त्यो राजनीतिक अभ्यास कुरिराखेको छ र हामीले okay this is right time, यो सही समय भयो, हाम्रो लागि पनि मधेस महत्त्वपूर्ण छ र मधेसको लागि पनि हामी उपयुक्त छौँ भनेर यो अहिले हामीले अभियान थाल्यौँ र एकदमै उत्साहजनक रूपमा मधेसले रास्वपालाई अपनाइरहेको छ। अस्तिसम्म हामी स्वागत गरिरहेको छ भन्ने शब्द प्रयोग गर्न सक्थ्यौँ, अब अपनाइरहेको छ भन्न सक्छौँ हामी, हैन। त्यसैले गर्दा हामीले त्यसरी नै त्यसलाई लिनुपर्छ र हामी एकदमै उत्साहित छौँ। आजको यो प्रवेशले मात्र हामीले एउटा निर्वाचन क्षेत्र थप्यौँ भन्ने बुझ्न सक्छौँ, हैन, थपियो। यसरी हरेक दिन हामी हरेक भूगोलको, अस्ति तपाईँले हेर्नुभयो प्रहरीको उच्च पदस्थ एकजना अधिकारी आउनुभयो, त्यसले एउटा निर्वाचन क्षेत्र थपेको थियो त्यो दिन, हैन, विश्वराज्य आउँदै गर्दा ओखलढुङ्गा आज एउटा थपियो। यसरी हामी थप्ने क्रममा छौँ र जुन पार्टी एकताको कुरा भइरहेछ त्यसले त समष्टिगत रूपमा भव्य सङ्ख्या नै थप्ने हुन्छ। धन्यवाद।
हस्, thank you, thank you, thank you.
आउनुभयो, उहाँ सबैलाई स्वागत छ। र निरोजले
दर्शक तपाईँ देख्न सक्नुहुन्छ सर्लाही जिल्लाका जेनजी युवाहरूले एकैसाथ रास्वपा प्रवेश गरेका छन् दीपक महतोको नेतृत्वमा। दर्शकवृन्द तपाईँ हामी देखाइरहेका छौँ यति बेला तराई प्रदेश अथवा मधेस प्रदेशलाई पनि रास्वपाले यसरी जोडेको छ, यसरी प्रवेश गरेको छ। दर्शकवृन्द तपाईँलाई हामी देखाइरहेका छौँ, हेर्नुहोस्।
जो यो नयाँ यात्रा सुरु गर्नका लागि निर्णय गरेर राष्ट्रिय स्वतन्त्र पार्टीको यो प्राङ्गणमा उपस्थित हुनुभएको छ, उहाँहरू सबै साथीहरू जो मुस्लिम समुदायबाट प्रतिनिधित्व गर्नुहुन्छ उहाँहरू सबैलाई हार्दिक आग्रह गर्दछु। अब यो क्रम अगाडि बढ्दै जानेछ। म अत्यन्त नवप्रवेशी मित्रहरूलाई हार्दिक स्वागत गर्दै संक्षिप्त धारणा राख्दिन म हार्दिक अनुरोध गर्दछु। नवप्रवेशीका तर्फबाट दीपक महतोलाई म
माइक यहीँसम्म आउँछ।
उता उसो भए म ढिला लागेका। यी स्वाट्ट यता तानिदिएर
त्यसैलाई तान्नु,
होइन, आवाज सुनिरहेको आइसकेपछि
केलाई
जोरले बोलिदिनु न भयो।
म आफ्नो परिचय पहिला दिनु पर्यो। हाम्रो उद्घोषकजीले
त्यसलाई तानिदिउँ।
धन्यवाद। म आफ्नो परिचय आफै दिन चाहिरहेको छु। मोहम्मद शरीफुद्दिन मेरो नाम हो। म पूर्व निवृत्त एउटा कर्मचारी रहेँ पहिला, तर कर्मचारी हुनका साथसाथै गिर्जा बाबुदेखि मैले राजनीति सुरु गरेँ। आजभन्दा लगभग 45 वर्ष अगाडिदेखि नै सुरु गरेको। मैले आफ्नो आधा जीवन राजशाही कालमा बिताएँ, आधा जीवन यो प्रजातान्त्रिक युगमा बिताउँदैछु। यो मेरो इतिहास हो। राजनीतिक परिप्रेक्ष्यमा हेर्नुहुन्छ भनेदेखि काङ्ग्रेस बेस आधारित राजनीति सुरु भयो, पछि आएर फोरम लोकतान्त्रिकमा गएर राष्ट्रिय अध्यक्ष बने मुस्लिम फोरमको। म त्यो 10 वर्ष बसेर त्यसमा आएँ र त्यो राजनीतिक अनुभवहरू कतिचोटि सरकार झर्यो, कतिचोटि उठ्यो, कतिचोटि के भयो, कति प्लेनमा चढेर भागे, के के भए, सबै कुरा हुँदा हुँदै आज यहाँसम्म हामी आइपुग्यो, जो एउटा निष्पक्ष एउटा विश्वासिलो जनताको मनमा बच्चादेखि बुढासम्मको कानमा गुजिरहेको यो घन्टीको आवाज पुरा अधिराज्यभरि, मधेस मात्रै होइन, अधिराज्यभरि बच्चा बच्चाले घन्टी घन्टी घन्टी। अतः आज हामी मुस्लिम साथीभाइहरूमा सरसल्लाह गरेर पनि यो विचार गरियो, होइन एउटा निष्पक्ष दल, एउटा निष्पक्ष पार्टी यो राष्ट्रिय स्वतन्त्र पार्टी नै हो र त्यसका साथ हामीले दिनैपर्छ। मधेसका मात्रै प्रदेशमा होइन, म जति पनि यो प्रान्तहरू छ, हाम्रो जति पनि स्टेट्सहरू छन्, त्यो सबै ठाउँमा हाम्रो आवाज गुन्जिसक्यो, यो घन्टीको आवाज गुन्जिसक्यो। अब त्यसलाई रङ रोगन दिएर आकार दिन मात्रै बाँकी छ। त्यो जिम्मेवारी हामी केन्द्रमा राखेका छौँ। केन्द्रले जुन जिम्मेवारी हामीलाई दिन्छ मधेसमा हाम्रो घन्टीको आवाजलाई साकार रूप दिन, त्यसको लागि हामी तयार। यो जेनजी साथीहरू जति छन् सर्लाहीका, त्यही कुरा गरेर गएछन् कि हामी सबै एकजुट भएर मधेस भन्नु मधेस, हिमाल, पहाड, हरेक ठाउँमा हामी घन्टीको आवाजलाई चाहिने आकाशसम्म पुर्याउने हो। र यो दुई शब्द भन्दै म आफ्नो वक्तव्य यही समाप्त गर्छु। धन्यवाद।
धन्यवाद मोहम्मद रसफुद्दिन। अस्कर अली।
सर नमस्कार, हजुरको पद, हजुरको परिचय?
नमस्कार, म सुभाष पन्थी, मेरो घर चाहिँ अर्घाखाँची। म प्रवासी नेपाली सम्पर्क विभाग भारतको संस्थापक सभापति, जुन अहिले प्रवासी नेपाली सम्पर्क मञ्च भनेर भारतमा चिनिन्छ, जहाँ व्यापक अहिले रास्वपाको सङ्गठन विस्तार भइरहेको छ भारतमा।
भारतमा, हजुर, भारतमा कतिको छ रास्वपाको क्रेज, माहौल कस्तोको व्यापक बन्दैछ?
रास्वपाको क्रेज सुरुवातदेखि नै छ। अहिले पनि जुन हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीले 10% कोटा जुन प्रवासको लागि छुट्याएको छ, त्यसमा झन् आशा थपिएको छ। नेताहरू पुरानो पार्टीका भारतका जुन जुन नेताहरू हुनुहुन्थ्यो, अहिले पनि वर्षौँदेखि सङ्घर्ष गरिरहनु भएको छ, तर पार्टीले मौका दिएको छैन। उहाँहरूको नोट मात्रै लिएको छ, उहाँहरूको सङ्गठनलाई युज मात्रै गरेको छ, मौका दिएको छैन। यहाँ चाहिँ हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीले एकदमै राम्रो मौका दिएको छ प्रवास।
10% तपाईँहरूलाई पद दिएको छ भने त 10% भूमिका दिएको छ।
जुन अब यो समानुपातिकको सूचीमा 10% चाहिँ प्रवासबाट इन्क्लुड गर्ने भनेर चाहिँ अहिले राखेको छ।
भनेपछि तपाईँ समानुपातिकको उम्मेदवारमा त तपाईँ उठ्नु भएको छैन, के छ?
म दिएको छु, म समानुपातिकको उम्मेदवारको आकाङ्क्षीको रूपमा अहिले भारतलाई प्रतिनिधित्व गर्दै, त्यस लगत्तै म कृषि पढेको हुनाले म कृषि क्षेत्रलाई पनि प्रतिनिधित्व गर्दैछु र म अहिले उद्योगमा कार्यरत छु र त्यो उद्योगमा अहिले नीतिगत धेरै चपेटहरू छन्, ती चपेटहरूबाट उद्योगहरूलाई बचाउनको लागि म त्यो संसद भवनमा आफ्नो त्यो योजनाहरू लिएर जाँदैछु।
संसद भवनमा तपाईँले समानुपातिक उम्मेदवार बन्नुभयो भने एक किसिमको माहौल बनाउनु हुनेछ, एक किसिमको चाहिँ खबरदारी गर्नु, जनताको हक अधिकार र मुद्दाको लागि लड्नुहुनेछ तपाईँ।
एकदमै सर, म गोजीबाट निस्केको उम्मेदवार होइन, म फिल्डबाट आएको उम्मेदवार हो। त्यही भएर चाहिँ एउटा जनताप्रति आशा पनि जग्छ। एउटा भुइँ मान्छे संसदमा पुग्दै गर्दा न कुनै नेताको चाकरी गर्नु परेको छ, न कुनैको झोला बोक्नु परेको छ। त्यो हिसाबले चाहिँ हामीलाई जुन पार्टीले जान्नेलाई छान्ने विधि मार्फत अपनाइरहेको छ, त्यसमा हामी एकदमै सन्तुष्ट छौँ।
बालेन शाहसँगको रविजीको जुन मिलन छ नि, मिलनलाई तपाईँले कसरी हेर्नु भएको छ?
बाल एकदमै यो अब परिवर्तनशील शक्तिहरू, युवाहरू एकै ठाउँमा आउनुपर्छ। हामी एकदमै पोजिटिभ छौँ बालेनजीप्रति। अहिले चुनाव नजिकै गर्दा मात्रै नमिलेर मिल्ने होइन कि पुस्ताको लागि, आउने पुस्ताको लागि राजनीति गर्नको लागि उहाँहरू मिल्नुपर्छ, हामीहरू मिल्नुपर्छ।
भनेपछि यो मिलन चाहिँ चुनावको सङ्घारमा हुने मिलन, यो भागको लागि अथवा जनतालाई आफूतिर ल्याउनको लागि, भोटको लागि मिल्ने भन्दा पनि, चुनाव जित्नको लागि मिल्ने भन्दा पनि परिवर्तनको लागि मिल्ने हो भनेर बुझ्नु भएको छ है?
एकदमै हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीभित्र कोसँग सहकार्य गर्ने, कोसँग नगर्ने, त्यसमा गहिरो अध्ययन हुन्छ। त्यहाँ विज्ञहरू हुनुहुन्छ, त्यहाँ अब के के पोसिबिलिटीहरू हुन्छन्। यो हालचालमा विवेकशील साझा पार्टीसँग जुन हाम्रो समायोजन भएको छ, त्यसमा पनि विभिन्न आएको कोडहरूबाट हामीले त्यो समायोजनलाई हेरेका थियौँ र वस्तुपरक हिसाबले चाहिँ त्यहाँ जोडिएका हौँ।
समायोजन भएको छ। तपाईँ रास्वपाको नेता हुनुहुन्छ होइन, तपाईँ प्रवासको नेता हुनुहुन्छ होइन, तपाईँले चाहिँ आफ्नो सभापतिलाई प्रधानमन्त्री रूपमा देख्न त चाहनुहुन्छ रवि लामिछानेलाई, तर कानुनले उहाँलाई मन्त्री बन्न र प्रधानमन्त्री बन्न दिँदैन। हेर्नुहोस्, अब यो परिप्रेक्ष्यमा चाहिँ बालेन शाहलाई प्रधानमन्त्री बनाउने भनेर तपाईँको पार्टी अगाडि बढिरहेको परिप्रेक्ष्यमा तपाईँ बालेन शाहलाई प्रधानमन्त्री मान्न तयार हो रास्वपाबाट?
केन्द्रीय स्तरबाट यो पारित हुन्छ, पार्टीले स्वीकार्छ भने हाम्रो त्यसमा कुनै आपत्ति हुँदैन। बालेन पनि देशलाई चाहिने मान्छे।
पार्टीको आन्तरिक निर्णयबाट, पार्टीको सर्वसम्मतबाट त मान्ने कि नमान्ने भन्ने कुरा त मैले तपाईँले भनेको कुरा बुझेँ, तर मनदेखि नै बाहिरबाट आयातित प्रधानमन्त्री हामी स्वीकार्दैनौँ भन्ने हो कि तपाईँको निजी विचार चाहिँ के हो ठ्याक्कै भन्नुहोस् त?
अब यस्तो छ, पार्टीभित्र पनि कैयौँ नेताहरू हुनुहुन्छ जसले चाहिँ अहिले हाम्रो प्रधानमन्त्रीको रूपमा मजाले काम गर्न सक्नुहुन्छ। पूर्व मन्त्रीहरू हुनुहुन्छ, हाम्रो डिपिआर रायलजी हुनुहुन्छ, एकदमै राम्रो राजनीतिज्ञ हुनुहुन्छ उहाँ। त्यसपछि हाम्रो स्वर्णिमजी हुनुहुन्छ, इकोनोमिस्ट, जुन उहाँलाई विभिन्न देशहरूले मान्छन् होइन। तर त्यही हो, माथि अब के कुरा हुन्छ, बालेनलाई यदि बालेनजीको हिसाबले चाहिँ अहिले उहाँ महानगरमै रहेर रास्वपालाई सघाउने हिसाबको एउटा माहौल बनिरहेको थियो। तर पछिल्लो मिडियामा पनि मैले हेर्दाखेरि चाहिँ रविलाई सभापति मानेर बालेनलाई प्रधानमन्त्री भनेर यो सायद बालेनकै टिमबाट मिडिया ट्रायल पनि भएको हो या के हो।
मिडिया ट्रायल भएको तपाईँलाई लाग्ला होइन, विभिन्न आरोप लाउन सकिन्छ, अहिलेसम्म त केही छिनो भानो भएको छैन, तर तपाईँले व्यक्तिगत रूपमा चाहिँ महानगर मेयर मात्रै भएर बस्नुहोस्, तपाईँ हाम्रो पार्टीमै प्रधानमन्त्री बन्ने लेभलका मान्छे छन् भनेर भन्नुहुन्छ, के भन्नुहुन्छ ठ्याक्कै तपाईँको निजी विचार भन्नुहोस् न, पार्टीले जेसुकै भन्ला पछि।
पछिल्लो जुन जेनजीको म्यान्डेट छ त्यसमा त देशले स्वीकारेको मान्छे हो नि त बालेन शाह,
यो देशले स्वीकारेको मान्छेलाई रास्वपाका नेताहरूले नस्वीकार्ने कुरा छैन।
मजाले स्वीकार्छौँ हामी,
तपाईँ चाहिँ रवि र बालेन मिलेको देख्न चाहनुहुन्छ,
एकदमै एकदमै। हामी कुलमानजीलाई पनि सँगै देख्न चाहन्छौँ र अहिले जुन पूर्वमा उदाएको शक्ति हाम्रो हर्क साम्पाङजी हुनुहुन्छ, उहाँलाई पनि अब एकलौटी नहिँडेर यो हाम्रो परिवर्तनशील उसमा सबै सँगै आउन म अनुरोध पनि गर्दछु।
तर एउटा बालेन एउटा मेयरलाई प्रधानमन्त्री बनाउन सक्ने तपाईँहरूको बनाउन पाए हुन्थ्यो भन्ने तपाईँको ठुलो पार्टी, चौथो ठुलो पार्टीले भन्दै गर्दाखेरि तपाईँको पार्टीमा कोही नेतृत्व क्षमतावान छैनन् र भन्ने प्रश्न पनि उठ्छ। के तपाईँहरूको पार्टीमा बालेनै चाहिने हो, बालेनै खोज्ने हो, जेनजीले खोज्यो भन्दैमा बालेन हुन्छ त? अरू मान्छे तपाईँको पार्टीको क्षमतावान मान्छे पार्टी चलाउनु त चर्चाले होइन होला नि त, भिजनले नीतिले होला नि त। मेयरले एउटा महानगर चला जस्तो सजिलो सहज छ र भने।
नै त्यो हजुरले पहिल्यै पार्टीगत मैले त्यो पहिला सुरुमै जवाब दिएँ, पार्टीले स्वीकार्छ भने हामी ओके छौँ, स्वीकार्दैन भने पनि ओके छौँ। तर पर्सनल रिजन, पर्सनल्ली भन्दाखेरि अहिले देशले चाहेको नेता बालेन हुनुहुन्छ, उहाँलाई म पर्सनल्ली रूपमा चाहिँ रास्वपाको तर्फबाट प्रधानमन्त्रीको रूपमा स्वीकार्न तयार छु।
हस्, thank you so much. Thank you so much.
राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यवाहक सभापति आदरणीय डिपी अर्यालज्यू, पार्टीका महामन्त्री आदरणीय कविन्द्र बुर्लाकोटीज्यू, पार्टीका प्रवक्ता आदरणीय नेता मनिष झाज्यू एवं यहाँ उपस्थित हाम्रा क्षेत्रबाट विभिन्न पार्टीबाट पाल्नुभएका नेतागण एवं मेरा शुभेच्छुक साथीभाइ, इष्टमित्र एवं आजको यस कार्यक्रममा उपस्थित पत्रकारगण, सम्पूर्णमा पहिला स्वीकार्नुहोस् मेरो हार्दिक अभिवादन। जय घन्टी।
आवश्यकता होइन कि चुनाव 5-6 महिना चुनावको हामी विरोधी होइन, चुनाव हुनुपर्छ, जनतासँग जानुपर्छ, जनताको भए बुझ्नुपर्छ। तर 5 महिनासम्म यसलाई चाहिँ गरेर प्रत्यक्ष निर्वाचित कार्यकारी गरौँ, अलिकति ढिला गरेर विदेशमा भएकालाई मताधिकार दिउँ, अलिकति ढिला गरेर प्रदेश सभा खारेज गरौँ। सोच्नु न, प्रधानमन्त्रीले भनेपछि या सबैले भनेपछि प्रतिनिधि सभा चाहिँ विघटन भयो नि त। जब प्रतिनिधि सभा टाउकै विघटन भयो भने प्रदेश सभा खुट्टा के काम सक्थ्यो नि त, हुन त सक्छ नि त, हुन त, र सधैँभरिलाई हुनुपर्छ यो कुराहरू के।
संविधान त एकचोटि त मारिसकेको छ होइन, प्रधानमन्त्री त गलत बाटोबाट आउनुभयो भन्ने हिसाबले एकचोटि फेरि मारो भन्ने हो।
अनि यसरी यसै घाँटी काट्यो, उसै घाँटी काट्यो, जसरी संविधान त मरिसक्यो। त्यसमा दुईवटा कुरा तिनवटा कुरा फेरेर त सिद्धिँदैन थियो नि त, र जनताले गाली पनि गर्दैन थियो, बिग्रिँदैन थिएन कि। अर्को कुरा चाहिँ जति पनि हत्याराहरू आज बाहिरै छन्, भ्रष्टाचारीहरू आज बाहिरै छन्, तर 1100 जनाभन्दा जेन्जीहरू चाहिँ अहिले जेलभित्र छन् र 3000 जना जेन्जीहरू चाहिँ भागेर बस्छन्, 3000 3400 जना जति। मलाई आज पनि 50 जना जतिको फोन आयो होला कि, है, बाबाआमाको के मेरो छोरा जेलमा छ, डाक्टर साहब डाक्टर साहब म अनसन बसेपछि म के गरौँ अब, कसलाई भन्नु म अब त्यहाँबाट कसलाई भन्न जाऊँ कहाँ भन्न जाऊँ, खर्च छैन भनेर थोरै दिने पठाउने बाहेक मैले पनि के गर्न सकेको छैन कि त्यो कुराहरू होइन। अर्को कुरा भनेको चाहिँ के छ भन्दाखेरि चाहिँ यो मौका आउँदैन कि अब चुनाव भयो भने फेरि दुई त्यहाँ कहिले पनि आउँदैन, कहिले पनि प्रदेशसभा खारेज हुँदैन र कहिले पनि यी मागहरू पुरा हुँदैन र त्यसमा अर्को विद्रोह अर्को निस्किन्छ कि फेरि
यो संसदबाट दुई तिहाई आउने सम्भावना देखिँदैन है सर?
सम्भावनै छैन कि। किन भन्दाखेरि नेपालहरू एकदम डिभाइडेड छ कि नेपालीहरू के। प्रत्यक्ष कार्यकारी भयो भने चाहिँ 5 वर्षसम्म चल्यो, उसले गर्न सक्यो, उसले चलाउन सक्यो। तर संसदबाट चाहिँ अब यहाँ पार्टी नै 143वटा छन्, अब मिल्छु मिल्छु भन्यो भने यिनीहरू नि एकदमै गाह्रो छ मिल्नलाई, मिलिहाल्यो नि कहिले फुट्ने हो नि भन्ने त्यो पनि तनाव छ फेरि होइन। अब फेरि मेन कुरा चाहिँ के छ भन्दाखेरि मैले यिनीहरूबाट पनि ल किसानको लागि मैले कुरा सुन्दिनँ कि यिनीहरू पीडितहरूका लागि मैले यिनीहरूको मुखबाट पनि कुरा सुन्दिनँ कि, र मजदुरहरूका लागि सुन्दिनँ कि, देशको संस्कार संस्कृति बचाऊँ भनेर पनि यिनीहरूको मुखबाट सुन्दिनँ कि, नयाँको मुखबाट पनि के, कहिले पनि शिक्षा यसरी फ्री गरौँ भनेको सुन्दिनँ कि यिनीहरू, स्वास्थ्य यसरी राम्रो गरौँ भनेको सुन्दिनँ कि। जहिले पनि दुईवटा कुरा मात्रै सुन्छु कि, एउटा चाहिँ जोडले गाली गर्न आउँछ हाम्रो केटाहरूलाई, मलाई पनि आउँछ, तर मसँग अलिकति भिजन पनि मैले कहिले काहीँ त्यो कुरा नि गर्छु कि होइन, गाली गर्न म उनीहरूलाई पनि जितिसकेँ खास त मैले होइन, अनि फेरि तर होइन, तर अरू अरू कुरा पनि मैले कहिलेकाहीँ गर्छु कि, किसानका कुरा गर्छु, उत्पादनका कुरा गर्छु, आत्मनिर्भरताको कुरा गर्छु, देशको स्वाभिमानको कुरा गर्छु, संस्कार संस्कृति परम्परा इतिहासको कुरा गर्छु। यो कुराहरू पनि गरौँ कि नयाँ नयाँ पार्टीहरूका नयाँ नयाँ साथीहरूले के। जबसम्म देश आत्मनिर्भर हुँदैन नि त तबसम्म देश बन्दैन कि, जोसुकै आए पनि के। जबसम्म देशमा शिक्षा र स्वास्थ्य फ्री हुँदैन तबसम्म केही पनि हुँदैन कि, जबसम्म देशमा भ्रष्टाचारीहरूलाई कारवाही हुँदैन, सुशासन आउँदैन तबसम्म केही हुँदैन कि। हामीले यिनै कुराहरूको यहाँ भ्रष्टाचार रोक्नुपर्छ रोक्नुपर्छ भन्ने चाहिँ छ, तर कसरी रोक्ने छैन नि त। कसरी रोक्ने भन्दा दुईवटा तरिका छ, एउटा 46 साल यताको सबैको सम्पत्ति छानबिन गर्ने होइन, बाँकी रहेकोलाई राष्ट्रियकरण गर्ने, र दोस्रो तरिका भनेको सबै डिजिटल गराइदिने। सिस्टम पनि रेडी छ तर यिनीहरूले गराउँदैन कि। अब टेरामक्स ल्यायो भ्रष्टाचार गर्यो, तर टेरामक्स एप्लाई गर्नु हो नि त होइन, एमडिएमएस ल्यायो भ्रष्टाचार गर्यो, त्यसलाई एप्लाई गर्यो भने चाहिँ जस्तो मैले सञ्चार मन्त्रीलाई चाहिँ के भन्न मन थियो भन्दाखेरि चाहिँ एमडिएमएस र टेरामक्सले एप्लाई गरेन, त्यसले गर्दाखेरि चाहिँ यो हुम्ला जुम्ला दार्चुलामा नेट स्लो हुन्छ नि त, मेरो अर्घाँचीमा नेट स्लो छ, मोबाइल टावर पनि टिप्दैन क्या, त्यो ठाउँमा चाहिँ टावर टिप्छ, नेट फास्ट हुन्छ कि। यो टेरामक्सको काम त्यो रहेछ। म पनि विज्ञको टोली छ मेरो, खास म भन्दा पनि जान्ने छन् छन् त, म धेरै जान्ने।
तपाईँसँग विज्ञ टोली पनि छ है,
मसँग 108 जना विज्ञ छन्, 108 जना गुरु छन्, 108 जना युवाहरू छन्, सबै क्षेत्रको छन्।
विभिन्न क्षेत्रको।
तपाईँले कुनै पनि क्षेत्रको पनि म ट्याक्क भनिदिन सक्छु नाम।
तपाईँसँग त जम्बो टोली छ है?
मसँग राम्रो टिम छ, काम गर्ने खाले टोली बनाउँछु कि मैले। तपाईँ पनि मलाई हल्ला गर्ने ठुला कुरा गर्ने मात्रै टोली मन पर्दैन, कहिले कहिले आन्दोलन गर्नुलाई त एउटा टोली चाहियो होइन, होइन
ए भनेपछि तपाईँको अरू आन्दोलन टोली पनि छन् त्यसो भए,
छन्, हुनै पर्यो नि। अब केटाहरू बिना त अब देश चल्दै चल्दैन नि, बन्दै पर्ने नि।
केटाहरू छन् त्यसो भए। पुरानो दलका नेताहरूले केटाहरू राख्थे, तपाईँले पनि राख्न थाल्नुभयो है? यसरी यसरी बुझ्छ नि मान्छेले भन्दै गर्दाखेरि त।
होइन होइन युवाहरू युवा होइन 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 युवाहरू साथ दिन आउँछन् भने त मैले नाइ भन्ने कुरा त भएन नि त। युवाहरू आउँछन्, विद्यार्थीहरू आउँछन्, जेनजीहरू आउँछन्, सबै आउँछन् नि त। ल भाइहरू मैले त राम्रो बाटो देखाउनु पऱ्यो नि त, मैले त सत्यको बाटो देखाउनु पऱ्यो, विकासको बाटो देखाउनु पऱ्यो, निकासको बाटो देखाउनु पऱ्यो, मैले त उनीहरूलाई सही मार्गमा लानु पऱ्यो नि त। देश चाहिँ गरिब होइन कि। मेरो एउटा मात्र कुरा के भन्दाखेरि मलाई अरू केही चाहिएको छैन कि, तिनवटा कुरा मात्रै चाहिएको कि। एउटा शिक्षा स्वास्थ्य फ्री, मेरो माग त यिनी भयो, यो बाहेक शिक्षा स्वास्थ्य फ्री, पानी खानी साल जङ्गल जडीबुटी र रक्तचन्दन वैधानिक र हिन्दू बुद्ध किराँत राष्ट्र नेपाल भइदियो भने चाहिँ वैदिक सनातन यो र यति भइदियो भने चाहिँ यो बाहेक है, यो माग त मेरो भइहाल्यो होइन। अब त्यसमा जडीबुटीमा आइहाल्यो होइन, हर्रो बर्रो अम्ला होइन, जडीबुटीको राजा हो कि गाँजा, हामीले नबुझेको हो कि होइन। जसरी एउटा परिवार बाउ बिना अधुरो छ नि त, हाम्रो आयुर्वेद क्षेत्र पनि गाँजा बिना अधुरो छ कि। हाम्रो यो जुन सिंहदरबारको ऊ छ नि त, तपाईँले मैले बुझाउन सकेँ होइन, म गाँजा गएर पागलपनको डक्टर हो कि खास। मलाई भन्छन् भने पहिले थाहा भएर मैले यही विषयमा मास्टर एमडी पढेको हो कि है।
मतलब कुन विषयमा अरे ठ्याक्कै भन्नु त स्पष्ट हुने गरी।
नसा तथा मनोरोग के, मेन्टल हेल्थ एन्ड साइकेट्री के होइन, mental health and addiction department भन्छ, साइकेट्री एन्ड एडिक्सन डिपार्टमेन्ट पनि भन्छ।
ए ए
यसमा चाहिँ म मास्टर हो कि, म खाने होइन छुटाउने डक्टर हो कि, मैले बुझाउन सकेँ होइन। तर मलाई के न के आरोप लाउँछन् भन्ने पहिले थाहा थियो कि काङ्ग्रेस एमाले माओवादीले मलाई ओहो निकोलस त भन्नु मिलेन होइन, अब दुई चारजना नयाँको पनि विरोध गरेछ, उनीहरूले पनि मिलेन।
ए
अब मलाई के भन्ने त भन्दा मलाई चाहिँ गाँजाकै आरोपलाई यही आरोप लगाएर मैले भनेको। र मैले गाँजालाई के के बन्छ भनेर हेर्नु मन लाग्यो नि। तपाईँ यहाँ 32 पुतलीको गाँजा स्टोरमा जानु होला, इटहरीको गाँजा स्टोरमा जानु होला, या बिर्तामोडकोमा जानु होला, या बुटोलकोमा गए पनि हुन्छ होइन। अब हामीले विदेशमा पनि खोल्दैछौँ कि औद्योगिक उत्पादनका लागि र औषधि उत्पादन। तपाईँको यो जुन सिंहदरबारको वैद्य खाना बन्द हुनुको मेन कारण चाहिँ गाँजा अवैधानिक हुनु हो कि। 147वटा आयुर्वेदिक औषधिमा चाहिँ गाँजा बिना औषधि बन्दैन कि। र जसरी हाम्रो एलोप्याथी औषधिको चाहिँ मेन कम्पोजिसन चाहिँ रक्सी हुन्छ कि। तपाईँले कफ सिरपहरू खानुहुन्छ नि त, त्यसमा अल्कोहल हुन्छ हेर्नु होला है त है। तर कुनै पनि आयुर्वेदिक औषधिमा त्यसमा गाँजा हुन्छ कि है। त्यसका लागि चाहिँ वैधानिक गरौँ। र जुन निबोलोनहरू तिनवटा औषधि बन्छ, न्याबिलोन, ड्रोनाबिनोल, योहरू होइन, योहरू औषधिहरू पनि 97वटा रोगको लागि काम गर्छ भनेर चाहिँ मेरो किताबमा लेखाएको छ कि है। अनि मेरो Oxford text book of psychiatry भन्ने छ, त्यसमा चाहिँ गाँजाको बारेमा एउटा छुट्टै किताबै छ क्या, लगभग 5000 पेज जति छ होला त्यसमा गाँजाको बारेमा है। त्यसमा चाहिँ 97वटा रोगमा चाहिँ फाइदा देखिया छ भनेर लेखेको छ। त्यो रोगको नाम अब तिनवटा मात्र एप्रुभ छ। जस्तो छारे रोग हुन्छ नि त, केही निको नभएको चाहिँ यसको तेलबाट निको हुन्छ कि। फेरि गाँजाको पातबाट चिया बन्छ, डाँठबाट इँटा बन्छ होइन, जुन बोक्राबाट कपडा बन्छ। अब दानाको हुन्छ नि त, दानाबाट तेल निस्किन्छ कि, तेल निस्केर जुन पिना हुन्छ नि त, पिना चाहिँ वर्ल्डको एकदम हाइएस्ट सोर्स अफ प्रोटिन हो कि है। यो कुरा चाहिँ बुझ्नुपर्छ क्या हामीले। मैले खानालाई नसा गर्नको लागि भनेको गर्नु हुँदैन, कसैले नसा गर्नुहुन्छ भने मसँग आउनुहोस्, म छुट्याइदिन्छु, पैसा छ भने दिनुहोस्, नभए फ्रीमै छुट्याइदिनु। अहिलेसम्म मैले 4 देखि 5 हजार जनाको नसा छुट्याएको छु र तिनवटा स्टेपमा छुट्याउँछु। पहिला चाहिँ कुन स्टेपमा छ भनेर हामीले हेर्छौँ कि है। पहिला चाहिँ अब खाइराख्ने हो कि छोडिसकेको हो कि। पहिला चाहिँ खाइराखेकोलाई जस्तो रक्सी या कुनै पनि नसा छुटाउनु पऱ्यो भने चाहिँ सुरुमा त्यसलाई डिटक्सिफिकेसन, डिटक्स गर्छौँ कि। डिटक्स गर्दाखेरि चाहिँ के गर्छौँ भन्दा औषधिहरू दिएर सहयोग गरेर विथड्रल सिम्टम्स कम हुने गरेर हामीले त्यसको ठिक गरिदिन्छौँ कि, एउटा कुरा। सेकेन्ड स्टेपमा गइसकेपछि हामीले उसलाई मोटिभेसन इन्टरभ्यू एमआई भन्छ कि, एमआईमा चाहिँ हामीले 5-6वटा कुराहरू हुन्छ कि, त्यसमा चाहिँ हामीले उसको चाहिँ भित्रैको इच्छा शक्तिलाई जगाउँछौँ, म छोड्नुपर्छ भन्ने, र उसै भित्रबाट मैले छोड्नुपर्छ भन्ने भाव जगाएर उसलाई छोडाउने कामहरू चाहिँ हामीले त्यहाँबाट गर्छौँ कि। थर्डमा चाहिँ हामीले चाहिँ के गर्छौँ भन्दाखेरि चाहिँ रिल्याप्स प्रिभेन्सन भन्ने हुन्छ। रिल्याप्स प्रिभेन्सन भनेको अब फेरि चाहिँ ड्रग नखाओस्, फेरि चाहिँ नहोस् भनेर चाहिँ उसलाई हामीले औषधिहरू र काउन्सिलिङ मोटिभेसन मार्फत चाहिँ उसलाई हामीले ड्रग छुटाउने काम गर्छौँ। र रक्सी छुटाउन अरू अरू ड्रग छुटाउन जति गाह्रो छ गाँजा छुटाउनु त्यति गाह्रो छैन कि। किन छैन भन्दाखेरि अरू अरू रक्सी छोड्दाखेरि चाहिँ तपाईँको विथड्रल भएर मान्छे मर्न सक्छ कि, जस्तो अपोइड्सहरू होइन, अनि बेन्जोडाइजेपिन्सहरू या अन्य कुनै ड्रगहरू छुटाउँदाखेरि विथड्रल बढी हुन्छ भने गाँजामा साइकोलोजिकल हुन्छ, फिजिकल विथड्रल कम हुन्छ र छोड्न पनि सजिलो हुन्छ क्या।
भनेपछि गाँजा सेवन गर्नेहरूलाई गाँजाबाट मुक्त गराउने डाक्टर तपाईँलाई त मान्छेले गाँजा सेवन गरेको भनेर आरोप लगाइरहेछन्। तपाईँलाई एउटा विनम्र प्रश्न गरेँ है मैले, तपाईँले जीवनमा गाँजा खानु भएको छैन कहिलेकाहीँ?
अब होइन, मैले होइन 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 मेरो होइन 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 ठिकै छ, ठिकै छ, ठिकै छ।
कहिले पनि खानु भएको छैन? होइन, प्रश्न, विनम्र प्रश्न भनेको छु त मैले सुन्नु
यो के छ भने मैले शिवरात्रिमा कहिलेकाहीँ खाएको छु र कहिले कहिले खानेमा बिग्रिँदैन। रक्सीभन्दा गाँजा चाहिँ स्वास्थ्यको लागि त्यति राम्रो त म कुनै पनि रक्सी पनि होइन, गाँजा पनि होइन। त्यो रक्सीले जति हानि गर्छ नि त गाँजाले त्यति साह्रो हानि चाहिँ गर्दैन। त्यही भएर चाहिँ खाना केही पनि नखानु है। नेपालको लागि गाँजा चाहिँ वरदान हो। म यो बुझाउनु मन थियो, मैले बुझाउनु पाएको थिइनँ, तपाईँकोबाट भने एकदम धन्यवाद, एकदम धन्यवाद।
होइन, एउटा डाक्टर साहब सुन्नुहोस् न, अघि योभन्दा अगाडि जुन अर्को प्रश्न छ कि योभन्दा अगाडि मसाल जुलुस भएको थियो नि, तपाईँको समूह भन्ने भएको छ नि त।
सबैजना
सुन्नुहोस् न, सुन्नुहोस् न, तपाईँको जुन अघि मसाल जुलुस भएको थियो नि, यो जुन डाक्टर निकोलस भूषालको समूहद्वारा मसाल जुलुस भएको छ भन्ने समाचार आएको छ, तपाईँहरूको समूह हो?
होइन होइन ठिकै छ, म आफै
होइन,
हाम्रै साथीभाइहरू हुन्, उनीहरूले गरेको। चुप लाग्नु न फेरि, त्यो हल्ला नगर्नु न फेरि।
सुन्नुहोस् न, तपाईँ कुरा बुझ्नुहुन्न कि, विनम्र प्रश्न गरेँ कि मैले,
अनि यसरी अब होइन कि उहाँ अनि छोडिदिनु, छोडिदिनु, अनि छोडिदिनु न।
तपाईँ कुरा बुझ्नुहुन्न, ठिक छ ल भन्नुहोस् ल।
होइन होइन, अब यो मसाल जुलुस चाहिँ हामीले गरेको, हाम्रो केटाहरूले गरेको नि, तर मैले भनेर गरेको होइन, आफै गरेको हुन्। अब हाम्रो समर्थकहरूले गर्न पाए। ल ल ल ल, एकदम धन्यवाद।
डाक्टर साहब भनेपछि भोलि 11 बजेदेखि सबै व्यक्तिलाई तपाईँले आन्दोलनमा आउन आह्वान गर्नुभएको छ होइन त?
सम्पूर्ण जेन्जीहरू, नेपालीहरू, विद्यार्थीहरू, युवाहरू, किसानहरू, मजदुरहरू, सहकारी पीडित, लघुवित्त पीडित सबैलाई चाहिँ म भोलि आन्दोलनमा आउन हार्दिक अनुरोध गर्न चाहन्छु। एकदम धन्यवाद।
हजुरको स्वास्थ्य अवस्था कस्तो छ डाक्टर साहब अहिले?
एकदमै गाह्रो छ है, म जबरजस्ती बोलेको छु, भोलि बोलाउनै पर्ने भएर बोलेको हो।
अनि सुन्नुहोस् न, जस्तै तपाईँलाई अहिलेसम्म कुनै पनि सरकारको प्रतिनिधिहरू भेट्न त आउनु भएको छैन डाक्टर साहब?
छैन छैन, आउनु भएन है, चाहना पनि छैन, आउनुहोस् आओस् भन्ने चाहना पनि छैन।
आउनु भएको छैन है? चाहना पनि छैन है?
धन्यवाद है, एकदम म थाकिसकेँ है।
हस्, thanks thank you so much, thank you so much है।
हजुर, आज माइती घरमा किन हुनुहुन्छ तपाईँ?
आज माइती घरमा म आज चाहिँ खास चाहिँ अस्ति 7 गते यहाँ पर जुन यो अगाडि एकजना नेपाल कम्युनिस्ट पार्टी माओवादी विप्लवका एकजना घुसपेट गर्न आएको र जेन्जीको आन्दोलन पाउन भनेर आउनुभएको रहेछ। र म केही मिडियाहरूसँग बोल्दै थिएँ, बोल्दाखेरि अभद्र व्यवहार गरियो, त्यसको खेद प्रकट गर्न चाहन्छु। र अर्को कुरो के भन्न चाहेँ भने उहाँको घरमा आमा बाबुलाई पनि लात्ता हान्ने बानी बसेको मान्छे व्यक्ति हुनुहुँदो रहेछ। र हिजो
तपाईँलाई त त्यहाँ घुसपेट गर्न आयो भन्दै खेदिया जस्तो देखिएको थियो होइन भिडियोमा, खास वास्तविकता के हो भन्नुहोस् त?
होइन, म घुसपेट होइन, म जेन्जी आन्दोलनलाई सपोर्ट गर्न आएको हुँ। हिजो 11 जना, यो अगाडि 11 जना जुन हाम्रा भाइ बहिनीहरूलाई काठमाडौँ जिल्ला परिषदमा लिएर राख्दाखेरि पनि बेलुका छुटाउने व्यक्ति म हुँ। म देशभक्त, देशप्रेमी र के अरे जेन्जीको विषयलाई हाम्रा साना भाइ बहिनीहरूलाई बचाउनका लागि र जेन्जीले उठाएको मुद्दालाई र जुन भदौ 23 गतेको सञ्चार माध्यम बन्द गरिदिएको कारणले र 24 गतेको घटनाले गर्दाखेरि 27 घन्टामा परिवर्तन ल्याउने एउटा हाम्रा भाइ बहिनीहरू र हाम्रा स्कुल पढेर हिँड्ने बालबालिकालाई ताकी ताकी गोली हानेको देख्दाखेरि मलाई पनि हेर्दा र देख्दाखेरि आँसु आयो र त्यसैको विरुद्धमा मैले जेनजी भाइ बहिनीहरूलाई सपोर्ट गर्नुपर्छ भनेर आएको म खास चाहिँ
भनेपछि तपाईँको विचारलाई रोक्ने काम भयो। त्यसो भए त्यसमा गम्भीर आपत्ति भयो।
होइन। अनि एउटा कुरा कस्तो भयो भने नि, जङ्गलमा बसेर आएकोलाई सडकमा आइसक्यो, के अरे सडकमा आएको जङ्गलीलाई सडकमा ल्याएर मान्छे बनाउन मिल्दैन रहेछ, जङ्गली नै हुँदो रहेछ कि। जस्तो पशुले घाँस खाने भनेर भन्थे नि, त्यस्तै उहाँ पनि जङ्गलमा बसेर यहाँ सहरमा आएर भात खाने होइन घाँस खानु भएको छ उहाँलाई चाहिँ। मैले सिधै भने हाम्रा प्रदेश अध्यक्ष विप्लवजीका जुन ललितपुर जिल्लाको जुन के अरे भण्डारी, नाम भण्डारी भनेको छ, प्रकाश भण्डारी भन्ने छ, उहाँलाई मैले के भन्न चाहेँ भने प्रकाश भण्डारीजीलाई के भन्यो भने तपाईँको घरमा आमा बुवालाई पनि सधैँ लात्ता हान्ने बानी बस्नुभएको रहेछ। म 59 वर्ष पुगेको एउटा भनौँ न उमेरको हिसाबमा पनि पाउ मान्छेलाई कसैले हातपात गर्छ, लचर पचर गर्छ ल लात्ता हान्छ भने यो खेद प्रकट गर्न चाहन्छु। र तपाईँलाई भनेको छु कि आज नेपालमा भएको व्यतिथिको विरुद्धमा जुन 10 वर्ष जनयुद्धले ल्याएको आमूल परिवर्तन भनेको यही हो। र अर्को कुरा मैले के भन्दैछु भने हाम्रा जेनजी भाइ बहिनीले उठाएको माग 100% माग पुरा गरिनुपर्छ भन्ने कुरा हो एउटा। दोस्रो कुरा प्रत्यक्ष प्रधानमन्त्री भन्नुभएको छ, त्यो पनि हुनुपर्छ भने मैले। तेस्रो कुरो अहिले भ्रष्ट दलालीहरू जुन सरकार थियो त्यति बेला केपी सरकार, रमेश लेखक र गृह के अरे जिल्ला प्रशासनका सिडिओ, आइजिपी जस्ताहरूले पनि के छ भन्दाखेरि उहाँहरूले त हामीले गोली हान्न लगाएकै होइन भने सरकारमा को थियो त? मेरो प्रश्न केपी शर्मा ओलीलाई,
केपी ओली त बयान दिन जान्नु, छातीमा गोली ठोक्यो हुन्छ भनेर चुनौती दिनुभयो उहाँले।
उहाँलाई लाज शरम घिन केही पनि छैन। हिजो 10 वर्ष के अरे झापामा चाहिँ नि बन्चाराले एउटा व्यक्तिलाई हानेर मारेर जेन मारेर केसमा जेल बसेको मान्छे म राजनीति काट्न भनेर भनेको छ। राजनीति कारण होइन, बन्चाराले हानेर व्यक्तिको हत्या गर्ने व्यक्ति हो केपी शर्मा ओली। र उहाँलाई कसले निकाल्यो? आम माफी कसले दियो? श्री 5 महाराधिराज स्वर्गीय श्री 5 महाराधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारले चाहिँ उहाँलाई चाहिँ छुट दिएर निकालिएको।
म आउँछु, एकछिनपछि आउँछु, इन्टरभ्यू हुँदैछ भनेर
त्यसो भएर मैले के भन्छु भने म सेनाको व्यक्ति हुँ, नेपाली सेनाको मान्छे हुँ, मलाई यो देशको माया छ। मेरो आमाको अस्मिता लुटिएको छ, यो बचाउनको लागि हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूले नाला पानी युद्धमा चिउरो र पानी खाएर हाम्रा दिदीबहिनीले 3 महिनाको बच्चा पिठ्यौमा बोकेर बचाइदिएको देशलाई आज 10 वर्ष जनयुद्धले तसनस बनाइदियो। त्यसो भएर मैले भन्न चाहेको के हो भने आज 10 वर्ष जनयुद्ध भनेकै त्यही प्रचण्डका भाइ भारदालाई मात्रै बनाऊ, के अरे आफ्ना छोरा नाति नातिना र उसका आफन्त बाहेकलाई मात्रै बनाउन लागेको प्रचण्ड यही हो। प्रचण्डजी, तपाईँलाई एउटै कुरा मैले चाहिँ भनेको छु कि तपाईँलाई यो देशको माया छ भने र अहिलेका नयाँ पार्टीका जस्तो रवि लामिछानेलाई म भन्छु प्रतिशोध भनेको छु मैले पनि, त उहाँ सहकारीमा पनि पीडित भएर आम नेपाली जनताका छोराछोरीहरूले मकै बेचेर राखेको पैसा आज कहाँ छ र जीवी राई कहाँ छ खोजेर ल्याउनुहोस्। र जीवी के अरे रवि लामिछानेलाई सबै कुरा थाहा छ, पार्टीका सबै नेतालाई थाहा छ त, कङ्ग्रेसलाई थाहा छ, एमालेलाई थाहा छ, माओवादीलाई थाहा छ, रासपालाई थाहा छ, सबैलाई थाहा छ।
त्यो चाहिँ रवि लामिछानेलाई थाहा छ?
काङ्ग्रेसका 9 जना, एमालेका 9 जना, माओवादीका 1 जना, राप्रपाका 1 जना छन्, यति छ।
हेलो हेलो हेलो,
मैले भन्न खोजेको के हो नि, सीबीआईले खोज्ने साथै यी सबै मान्छेहरू जेल पर्छन्। भन्दाखेरि आज देश स्वास्थ्य र शिक्षा फेरि हुनुपर्छ, उद्योग धन्दा खोलिनुपर्छ। भ्रष्ट दलाल गरेर राखिएको सम्पत्ति आज मेरो क्षेत्रमा शेरबहादुर देउपाको घर हो, त्यस्तै रमेश लेखाको घर हेर्नुहोस्, दिपक खड्काको घरमा कुकुर बाँधेर राखेको खोजिनु न, हठात लुटेको छन् यिनीहरूले। यो लुटेको सम्पत्ति सार्वजनिक गरेर विदेशमा राखेको सम्पत्ति नेपालमा ल्याएर उद्योग धन्दा कल कारखाना खोल्नुपर्छ र यी 46 साल पछाडिका नेताका सम्पत्ति शुद्धिकरण गरिनुपर्छ भन्ने कुरा हो।
हस्, धन्यवाद तपाईँलाई।
हस्, धन्यवाद।
ल ल
सर भइयो अब चार्ज।
राजगद्दीबाट स्वर्गीय भएको।
ल यहीँ राखिदिनु न।
ल।
यति हाँस्नु मन भने पुरै। यो सरकारले चालेका हरेक कदमलाई विफल बनाएको छ। त्यसैले यिनीहरू अहिले तपाईँको निर्वाचनको रटान रट्दैछ। यिनीहरूले सुरुमै संविधान खारेजी गर्ने भए आज यिनीहरूको यो दुर्गति हुन्थेन, यो सरकारको यो दुर्गति हुन्थेन। यो सुसाल जस्तो भाइहरू अहिले सडकमा आएर तपाईँको यसरी सुत्नु पर्दैन, पानी छिरेर बस्नु पर्दैन, बुझ्नु नि। जो असली जेन्जी हो उसलाई आज सिंहदरबार प्रवेश निषेध गराएको छ, तपाईँको बालुवाटार प्रवेश निषेध गराएको छ। गोली खाएकोहरू यहाँ सङ्घर्ष छ।
वार्ता कोसँग गर्नु छ? मैले स्वर्गीय वीरेन्द्र भनेको थिएँ, मैले ज्ञानेन्द्र भनेको थिएँ, त्यसलाई।